नेपाल भारत सिमानामा दोहोरो गोली हानाहान, दुईजना भारतीय घाइते र तीनजना फरार। हेलो हाई एन्ड नमस्ते एभ्रिवान, अहिले तपाईहरु हेरिरहनु भएको छ Bhumika online TV YouTube channel. Nepal Bharat सिमानामा दोहोरो गोली हानाहान, दुईजना भारतीय घाइते र तीनजना फरार। यसै विषयमा रहेर तपाईहरुमाझ बिल्कुलै नयाँ र ताजा फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सिनुहोला। इनरुवा सुनसरीको सीमावर्ती क्षेत्र देवानगञ्ज गाउँपालिका 3 स्थित पानी ट्याङ्की नजिक गए राति नेपाल प्रहरी र भारतीय तस्कर समूहबीच गोली हानाहान भएको छ। गोलाबारीमा परी दुईजना भारतीय तस्कर घाइते भएका छन् भने अन्य तीनजना फरार भएका छन्। सो कुरा जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घाइते हुनेमा देवानगञ्ज 2 का राजेश यादव र 3 का पिन्टु यादव रहेको सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले बताए। घाइते भएका दुवैजनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतीय क्षेत्रबाट BR 38 V 3528 नम्बरको मोटरसाइकल र वान टेस्ट होन्डा साइन 125 सीसीको मोटरसाइकलमा भारतीय क्षेत्रबाट आएका तस्करलाई गोप्य सूचनाको आधारमा जाँच गर्ने क्रममा गोली हानाहान भएको सुनसरीका प्रहरी उपरीक्षक थापाले बताए। हतियार लिएर आइरहेकाबाट प्रहरीले हतियार खोस्न थालिसकेपछि प्रहरीमाथि भारतीय समूहले गोली चलाएको प्रहरी उपरीक्षक थापाले बताए। सोही क्रममा प्रहरी र भारतीय तस्कर समूहबीच दोहोरो झडप भएको प्रहरीले जनाएको छ। तस्करका साथबाट प्रहरीले एउटा पिस्तोल, 6 राउन्ड गोली र 2वटा म्यागजिन बरामद गरेको छ। तीनजना भारततर्फ फरार भएको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। घाइते भएका र फरार भएका तस्करी लागु औषधको कारोबार, हतियारको तस्करी, चोरी लगायत कार्य गर्दै आएको प्रहरीले जनाएको छ। दर्शकबिनहरू, यो न्युज तपाईहरूले भूमिका अनलाइन टिभीबाट हेर्दै हुनुहुन्छ। हामीले यो न्युज पहिलो पोस्टबाट साबर गरेका हौँ। यस्तै यस्तै न्युज हेर्नको लागि र सुन्नका लागि हाम्रो च्यानल भूमिका अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी बिदा हुन्छौँ। Thank you very much.